अस्ति गाडी सबै बुकिङ गरेर फर्किसकेका छौँ। आज चाहिँ हामीले गाडी लिनको लागि जानेछौँ र निसानको म्याग्नेट गाडी चाहिँ भेनाले चुज गर्नुभएको छ 45 लाखको। र अब हामी जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हामीले अस्ति नै हेरेर आइसक्यौँ, बुक गरिसक्यौँ।
30-35 लाख नि पाउँछ त्यो खालको गाडी, दुई तिन थरीको हुन्छ कि त्यति।
आज चाहिँ लिन जाने हो। गाडी चाहिँ ड्याडीले देखाएको, दिदीले लिने हो अनि भेना हुनुहुन्छ भित्र। अब हामी चाहिँ अब लिएर आउँछौँ नयाँ गाडीमा ढिट्टुरी चढेर आउँछौँ। जिना आउँछ हेर है त।
तिनीहरूको बाबाले नानी बाबुहरू त्योहरू पनि लिएर जाऊ है, त्यहाँ सस्तै छ।
है 1 करोड 15 लाखको चाहिँ दामी थियो, व्हाइट कलरको है,
पैसा पुगेन,
दामी दामी।
अलिअलि त बचत नि गर्नु पर्यो फेरि पैसा, त्यसो हुनाले सस्तो खाले लियो।
महँगो पनि चढ्नु ठिकै
हो माइला भेना मेरो माइली दिदीको हस्बेन्ड, उहाँले चाहिँ गाडी लिन खोज्नु भएको, नमस्ते गर्दै हुनुहुन्छ।
एक फुटलाई 15 भनेपछि
अनि अब हामी जान्छौँ।
25 फुटलाई कति पर्छ?
आज चाहिँ हामी सुजुको कम्पनीमा आएका छौँ, सोरुममा। अनि चाहिँ मेरो भेना युकेबाट आउनुभएको गाडी लिने तयारीमा हुनुहुन्छ। यो मेरो माइली दिदी हो, उहाँ पनि युकेबाट आउनुभएको। यो गाडी हेर्दै हुनुहुन्छ किनभने गाउँतिर जानको लागि काम लाग्छ भनेर अफरोडमा स्टाफ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई जानकारी दिँदै हुनुहुन्छ। अब हेरौँ मन पराउनुहुन्छ कि नै भनेर। भेना यता हेर्नु नि त, यता हेर्नु न, आयो भनिदिनु त, मन पऱ्यो भने लिने। यो चाहिँ बुद्ध चोकमा हामी दुईवटा तिनवटा सोरुममा पुगेर आइसक्यौँ। अझ एकदमै पापड पेल्दैछ है, पापड पेल्दैछ यहाँ चाहिँ लिन भनेर। कति लाखकोसम्म लिनु हुन्थ्यो जस्तो लाग्छ अरे हजुरलाई?
50-55को 50-55को सम्म हुन्थ्यो होला जस्तो लाग्छ।
1 करोड 15 लाखको मन परेन?
मन परेको थियो तर यो त धेरै बोझ भयो, धेरै महँगो लाग्यो जस्तो लाग्यो।
भेनाले मन पराउनु भयो?
मन त परेको थियो।
सुशील र सन्जुले पनि मनपर्छ होला है?
मेरो जेठो छोराले सन्जुले सुशीले सबैले मन पर्छ यो, तर धेरै महँगो भयो। पेसेन्जर बोकेर हिँड्नु भने त्यो त्यति राम्रो गाडीमा कसरी बोक्ने, अनि राख्ने चाहिँ केही फाइदा भयो।
अब फेरि हामी अर्को सोरुममा जान्छौँ। भेनाले चाहिँ यो मन पराउनु भयो जस्तो छ। अनि निसानमा जाने होइन? अब हामी फेरि अर्को सोरुममा जान्छौँ, बुद्ध चोक। पानीपुरी खानुभयो है हाम्रो भेनाले।
म नखाने, मलाई खान मन लाग्यो।
खान्न त यो 15-20 वटा।
बिचरा आफूलाई खानु मन लागेको रहेछ र खाने हो खाने हो खानु भयो।
अन्त नि
के अरे यो गोलगोपी
होइन, पानीपुरी हो।
यता हेर्नु, युट्युबमा हाल्ने।
अब हामी निसानकोमा जान्छौँ, निसान सोरुममा।
गाडी त
यसको गाइज
यो त गाउँ रहेछ त, यो त गाउँ।
यो मन पर्यो?
त्यो पछि त पछाडि खाली भएको भन्दा त म त यिनीहरूै मन पर्यो। पछाडि त्यो खाली छ।
पावर सिस्टम
44 lakhs।
196 यसको टर्क हो। पेट्रोल त्यसमा छैन सर, अहिले कुनै भेरिएन्ट पनि छैन। नर्मल 205 mm 200 कम्प्याक्ट एसयुभी हो यो।
उहाँ चाहिँ गाडीको शौकिन हो एकदमै धेरै।
भित्र चाहिँ हजुरको 1000 सिसीमा टर्बो हुन्छ यो। त्यो भनेको हजुरको नर्मल इन्जनमा 1500 बराबरको पावर हुन्छ। 100।
मन परे परेन?
एउटाको पछाडि खाली भएको भन्दा यो मन पर्यो सबभन्दा त्यो अर्को चाहिँ।
यो पैसा पनि ठिकै छ, 45 लाख।
है कति लाख पऱ्यो?
15।
1 करोड 15 लाख पनि मै बुढी भयो नि हो। यो 45 लाख पनि मै बुढी भयो भने हो। 1 करोडमा। यो के रङ हो त? यो घ्यान्टा रङ हो त
ब्राउन कलर।
यो पुरा।
अर्को सोरुममा जान्छौँ। यो डस्टरको सोरुममा आइपुगेको छौँ। अब मन पर्ने नपर्ने अघि नैको मन पराउनु भएछ क्या हाम्रो भेनाले त।
टाइगर, हाम्रो टाइगर भयो। टाइगरको 29,99,000बाट सुरु छ, 42,99,000सम्म पर्छ।
यिनीहरूमा के छ, 360 क्यामेरा हुन्छ र कि क्यामेरा?
360 क्यामेरा छैन। यसमा चाहिँ कस्तो हुन्छ सर, टप भेरिएन्ट एयरब्याग चारवटा हुन्छ।
डस्टर।
भइहाल्यो।
ल निसानको गाडी चाहिँ फिक्स भयो हाम्रो भेनाजुले। अब यहाँ अब बुक हुँदैछ।
हजुर
मेरो छोरा बलियो छ।
आहा नलिने नलिने।
के अरे कसो नाममा गर्नुहुन्छ पछि गाडी के त्यो गाडीको बिल वसुली पनि त्यही अनुसारले आउँछ
हजुरको भन्नु नि त होइन, त्यति बेला त हजुरहरूले हेर्दा हेर्दा जुनमा गर्दा नि हुन्छ।
अहिलेलाई।
अहिलेलाई चाहिँ
दुईजनाको नम्बर राख्नु तिमीले बाबु, दुईजनाको नम्बर राख्नु।
हजुर हुन्छ, दुईजनाकै नाममा राख्छु।
बुढाबुढी हजुर धनु थापा, चन्द्रबहादुर थापा।
चन्द्र थापा होइन?
चन्द्रबहादुर थापा।
चन्द्रबहादुर थापा, धनु थापा। बुकिङ हुँदैछ। आयो है निसान सोरुममा। हामी चाहिँ जस्तो लाएर ल नमस्ते गर्दै हामी फेरि यो चाहिँ म्याग्नाइट यो चाहिँ लाने हो हामीले। दिदी यो गाडी हो।
तर आफै घर हुन्छ नि त, वासिङमा जाँदाखेरि पानी हालिदिउँ भनिन्छ नि हामीले, त्यो चाहिँ नगर्नु है। हाम्रो यहीँ सर्भिसिङमा आउँदा गर्नुपर्छ, बाहिर वासिङ हुन्छ नि त कहिलेकाहीँ।
अहिले चाहिँ यो लिने भयो निसान किक्स, यसको चाहिँ 53 लाख छ र सिल्भर कलरमा। दिदीलाई चाहिँ यो ब्लू कलर मन नपरेको कारणले गर्दाखेरि यो सिल्भर कलर र यो चाहिँ पहिलाको हामीले बुक गरेको निसान म्याग्नेटमा हो। अनि यो चाहिँ निसान किक्स यो लिनुहुन्छ भन्ने अब भित्र चाहिँ डिस्कस भइसक्यो, ओके भइसक्यो। अब चाहिँ हामी फाइनल गर्छौँ। ल मुड चेन्ज भएको जस्तो छ भेनाको। यो चाहिँ 45 लाख भनेको यो ब्लू कलरको चाहिँ 53 भन्नुभएको छ। अनि दिदीले चाहिँ नाइ नाइ भन्नुभएको छ। मुड चेन्ज भएको छ भेनाको। अब कुन हुन्छ बुकिङ चाहिँ खास हामीले यो गरेको बुकिङ अब दिदीले कराउनु भएको छ, महँगो भयो भने भेनाले चाहिँ त्यो सानो भयो हाम्रो फ्यामिलीको लागि भनेर भन्नु हुँदैछ। अब हेरौँ कुन हुन्छ है त। फाइनली सिल्भर कलरको गाडी आयो। के भन्छ अरे, भित्रै आउँछ। यो गाडी चाहिँ वर्ल्ड वाइड हो। के भन्छ 1500 सिसीको। यो चाहिँ हामीले लिने भनेको यो चाहिँ 1000 सिसीको, यो चाहिँ 1500 सिसीको। प्राइस चाहिँ यसको 53 लाख हो। अब यो चाहिँ भेनाले लानुभयो। त्यो दामी छ अघिको भन्दा त, राम्रो छ, राम्रो, दामी दामी दामी। दिदी भेनाको 1 घन्टाको डिस्कस पछि यो गाडी फाइनल भयो। ल, किनभने हिजो चाहिँ त्यो 1000 सिसीको हामीले अर्डर गरे, बुक गरेको थियो नि त। अनि ल अब चाहिँ अब
के हो यो एन्ड्रो कि रक हो नि?
त्यसलाई नगर्नु। ल यसको चाहिँ नम्बर सम्बर राखिन्छ।
मन लाग्छ लायो लायो
नम्बर पनि सजिलो छ, नम्बर कति सजिलो नम्बर। चाहिँ निसानको किक्स एकदम चलेको गाडी।
तपाईँले पनि समाउनु न त,
ल दाइ भेनाले समाउनु।
तपाईँले पनि समाउनु चार्ज
ल ल राम्रो देखेको ल।
है। अलिकति ब्याङ्कमा पैसा नभएको हुनाले अलिकति समस्या पऱ्यो।
त्यो
हवस् हवस्, हजुर हजुर।
ल
हजुर।
ल अझै धेरै गाडी बिक्री।
ल बहिनी बाँकी है।
ल ल हामी अब जाने। ल है
झोलाहरू लियो होला कान्छी सबै।
नयाँ गाडीमा सराएर।
सुरु सुरुमा अलिक उहरू हार्ड हुन्छ क्या, क्लचहरू यताउता।
छाना हो नि त।
हजुर ए जाटोमा टक्कै ढोक गर्नु।
ढोका लाएन भनेर देखाइदिइसक्यो।
ए यता होला कि मैले होला के होइन, मेरो मैले बिस्तारै लाएको थिएँ कि।
ऐना छ यता अगाडि सिसाहरू छ।
ल दिदी भेनालाई धेरै धेरै
हजुर
ए सर,
बधाई।
हजुर।
यो ढोकाहरू उ भयो भने टिटी टिटी आवाज आउँदैन? अघि आवाज त आएन कि आवाज आउँ।
यहाँ देखाइदिन्छ कि आवाज आउँदैन यो बेल्टको।